गुरुङ उहाँको परिवारलाई आजको दिन धेरै माया, धेरै प्रेम, तपाईहरुको व्यथा लगभग 8 वर्ष भइसक्यो। यहाँ विमल स्याशंकरको छोरा पनि यत्रो हुर्किसकेछ। उहाँको घर गएको थिएँ बुहारीलाई भेट्नु। तपाईहरुले यो 8 वर्षमा यो जुन चाहिँ तपाईको भाइ भनौँ, श्रीमान भनौँ,
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिका खबर हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
श्रीमान भनौँ, छोरा भनौँ, तपाईहरुले गुमाएको व्यथा अनि पीर तपाईहरुलाई मात्रै थाहा छ, तपाईहरुलाई मात्रै थाहा छ। अनि आजको दिन तपाईहरुको दिन हो। यहाँ न त कुनै पोलिटिकल प्रोग्राम, न कुन चाहिँ समाजले अनि हाम्रो सचेत युवाले गरेको उहाँहरूको दिन, यो चाहिँ पक्का तपाईहरुको दिन। एक दिन जहाँ चाहिँ यहाँ मात्रै होइन तर सम्पूर्ण देशभरि विदेशभरि यहाँ जतिजना मिडियाको साथीहरू आएछ, उहाँहरूको जुन चाहिँ संसारभरि विमल, सुनिल र मुकेश महेशको प्रचार हुन्छ। विशेष हाम्रो भाइ दर्जी जो चाहिँ अन्य पार्टी आज बीजीपीएममा हुनुहुन्छ, अनि तपाई पार्टी लाइन नहेरेर, पार्टीको आदेश नसुनेर आज तपाईको जातिको लागि आइदिएर एक दुईवटा शब्द बोलिदिनु भयो, त्यसको लागि तपाईलाई नमन। एकदमै पक्कै पार्टीभन्दा जाति, जातिभन्दा माटो, यो बोलेर मात्रै हुँदैन, ठुल्ठुलो भाषणमा कुरा गरेर मात्रै हुँदैन, तर आज तपाईले दर्शाउनु भएकोमा तपाईलाई धन्यवाद। जुन चाहिँ शहीदले जुन चाहिँ बलिदान, अनि धेरै वक्ताहरूले पनि भन्नुभयो, यसमा हामीले सिक्नुपर्छ, बिर्सिनु हुँदैन। उहाँले के को लागि यत्रो ठुलो बलिदान, अनि उहाँहरूको जुन चाहिँ सोच विचार अनि उहाँहरूको जुन चाहिँ सपना थियो, त्यसमा तपाईँ र हाम्रो कर्तव्य। भिडियोमा हामी हेर्थ्यौँ, दुईटा सुक्खा रोटी अलिकति सब्जी उसको टिफिन ब्यागमा। सुनिल भाइले सोचेको थियो होला, जब सिंहमारीमा जाँदाखेरि यहाँ रेलिङ कैजलेमा ट्रकको पछाडि गाडीमा झुन्डेर माथि पुग्दै सोचेको थियो होला, विमल स्याशंकरको श्रीमतीसँग कुरा गर्दा उहाँ म बेलुका आउँछु भनेर निक्लेको सोचेको थियो होला कि त्यो जुन चाहिँ बाटोमा उहाँहरू हिँड्दै थियो गोर्खाल्याण्ड, देश विदेशबाट गोर्खा जातिहरू एक भएर फेसबुक मिडियमबाट होस्, सोसियल मिडियमबाट होस्, सडकमा होस्, गोर्खा जाति एक भएको थियो। उहाँहरू पनि आफ्नो घर गोख यो रेलिङ कैजलेबाट निक्लिँदाखेरि आँट हाम्रो पछाडि सम्पूर्ण गोर्खा जाति छ, सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ सम्पूर्ण पार्टी एक। सोचेको थियो होला कि कानाका कसले पो चिठी लेख्दै थियो, शहीदको सपना अनि जातिको एकता अनि आन्दोलनलाई बिथोल्नुको लागि कसले चिठी लेखिरहेको थियो होला? सोचेको थियो? सोचेको थिएन नि, सोचेको थिएन नि। सफा हृदय, सफा हृदय, यो पालि चाहिँ पक्का हाम्रो जातिको के टुङ्गो लाग्छ, सेपरेट स्टेट हुन्छ भनेर उहाँहरू त्यो सोच र अनि गोर्खा जाति एक भइरहेको त्यो आँटसँग घर निक्लेको थियो नि। नेतृत्वहरू फेरि कलकत्ता गएर फेरि दुई दुईचोटि शपथ ग्रहण गर्छ भनेर सोचेको थियो होला। शहीदको परिवारको कस्तो घात, कस्तो। त्यसकारण चिन्तन मनन गर्ने, संकल्प गर्ने, यहाँ रेलिङ आएर अन्यलाई देखाउने होइन। हामी सबै एक हो। उहाँले सोध्छ सोच्दैन, हामी एक हो। गिल्टी हुनु हुँदैन। गिल्टी तपाईँले त कहाँ मारेको होइन नि, गिल्टी हुनु हुँदैन। यहाँ दर्जी भाइ जस्तो आउनु पर्थ्यो, यहाँ हाम्रो सभासदहरू जस्तो ऊ भुइँमा बसिरहेको छ सभासदहरू, तपाईँ पनि यो क्षेत्रको भुइँमा बसेर यहाँ जाति पार्टीभन्दा ठुलो पक्का हो भनेर प्रमाण दिने समय थियो। गिल्टी हुनु हुँदैन नि। काठमाडौँतिर जेन्जी हुँदाखेरि यहाँ थुरथुर हुनु भएन नि, गिल्टी हुनु भएन नि। काम बिगारेको हुँदैन, डराउनु परेन नि। कामै बिगारेको छ भने किन डराउनु? 17को शहीदहरूलाई हामीले सम्मान दिँदाखेरि, उपस्थिति नदिँदाखेरि तपाईँको मन दर्शाउँछ। यहाँ कुनै व्यक्ति लिडरको हुँदैन, सम्पूर्ण गोर्खा जातिको हुन्छ। सचेत युवा भाइहरूको जुन चाहिँ यो टोली छ, यस्तै फ्युचर लिडर्सहरू दार्जिलिङ पहाड यो समष्टिमा, यो सानो झेपीमा यो खाले लिडर्सहरू पहाडभरि हामीले जन्माउनु सक्यो भने हाम्रो पहाड सुनौलो, एकदमै सुनौलो छ। यो भाइहरू जस्तो म आग्रह गर्छु, जति विघ्न बाधा आयो, जति के आयो, फोन कल गर्दाखेरि भाइ नसुर्ताउनु। हाम्रो इन्टेन्सन के हो, हाम्रो सोच आज यो प्रोग्राम गर्दाखेरि सोच के हो? पोलिटिकल फाइदा होइन, शहीदहरूलाई आज सम्मान गर्ने, आदर गर्ने सोच हो।
भवः सुखदस्तमग्ने पुरिकवाहनं पृष्ठदिभे पृष्ठोऽग्नि पृथिव्यां पृष्ठविश्वाओ खदीरा विवेश वैश्वानर सहसाग्निशन्नो दिवा शरिखस्पातु नक्तम्। नमस्तु नन्ताय सहस्रमूर्तु कल्याणम् आरोग्यं सुखसम्पदः सर्वदुःखविनाशाय द्वीपज्योतिर्नमोऽस्तु ते भूर्भुवस्वः कर्मसाक्षिणे दीयो नमः।
आफ्नो आफ्नो लिनुहोस्, आफै क्रमैसँग।
उत्तमं वनस्पतिरसुदिभ्यो गन्धाढ्यो गन्ध उत्तमम् आग्रेय सर्वदेवानां धूमे प्रत्यक्षं दीपं च दर्शयामि। भूर्भुवस्वः समस्तपितृभ्यो नमो नमः। भवः सुखदस्तमग्ने पुरिकवाहनं पृष्ठदिभे पृष्ठोऽग्नि पृथिव्यां पृष्ठविश्वाओ खदीरा विवेश वैश्वानर सहसाग्निशन्नो दिवा शरिखस्पातु नक्तम्। नमस्तु नन्ताय सहस्रमूर्तु कल्याणम् आरोग्यं सुखसम्पदः सर्वदुःखविनाशाय द्वीपज्योतिर्नमोऽस्तु ते भूर्भुवस्वः कर्मसाक्षिणे दीयो नमः।
आफ्नो आफ्नो लिनुहोस्, आफै क्रमैसँग।
उत्तमं वनस्पतिरसुदिभ्यो गन्धाढ्यो गन्ध उत्तमम् आग्रेय सर्वदेवानां धूमे प्रत्यक्षं दीपं च दर्शयामि।
भूर्भुवस्वः समस्तपितृभ्यो नमो नमः। स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातुः। र विशेष श्रद्धेय हजुरहरू जति।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।